कति कति हुन्छ त भन्दा एक चण्य वरवो सपद तिस्र मध्यान विनायका चतस्र केशवो दद्या शिवास्यर्भं परिक्रमा। हामी मन्दिर त जान्छौँ नि, अनि मन्दिर जाँदा कुन भगवानको कति परिक्रमा गर्नुपर्छ ल भन्नुहोस्? कुन कुन भगवानको कति परिक्रमा गर्नुपर्छ थाहा छैन। यदि देवीको मन्दिरमा गइयो भने कति परिक्रमा गर्नुपर्छ? एक चण्ड्या भनेको देवीको मन्दिरमा गइयो भने एक परिक्रमा गर्नुपर्छ। देवीको मन्दिरमा गइयो भने कति? एक परिक्रमा गर्नुपर्छ। रवौ सप्तम, रवि भनेको सूर्य, सूर्यको मन्दिरमा गइयो भने कति? 7 परिक्रमा गर्नुपर्छ। सप्तम भनेको 7, 7 परिक्रमा हुन्छ सूर्यको। तेस्रो दध्यान विनायक, गणपति महाराजको मन्दिरमा गइयो भने 3 परिक्रमा गर्नुपर्छ। विनायक भनेको गणपति, गणपतिका मन्दिरमा गइयो भने 3 परिक्रमा गर्नुपर्छ। चतस्र केशवो दद्या, अनि नारायण हरि विष्णु कृष्ण राम भगवानका मन्दिरमा गइयो, भागवतमा गइयो भने चतस्र भनेको 4 परिक्रमा गर्नुपर्छ। त्यही भएर भागवतको परिक्रमा गरियो भने 4 गर्नुपर्छ, कृष्णका परिक्रमा गरियो भने 4 गर्नुपर्छ, रामका विष्णुका हरिका परिक्रमा गरियो भने 4 परिक्रमा गर्नुपर्छ, अनि शिवका मन्दिरमा गइयो भने आधा परिक्रमा गर्नुपर्छ। किन प्रश्न गर्नुहुन्छ? अहिले त धेरै संशोधन गरेर बनाइएका छन् मन्दिरहरू, तर भोले बाबाको मन्दिरमा वास्तवमा किन पुरा परिक्रमा हुँदैन भने नि, भोले बाबालाई चढाएको जल बग्ने नालको नाम हो ब्रह्मनाल। ब्रह्मनाल ध्यान दिनु होला। भगवान भोले बाबालाई जल चढाउँदा बग्ने नालको नाम के हो? ब्रह्मनाल हो। जब हामीले परिक्रमा गर्दा त्यो पानी बग्ने नाललाई नागिन्छ, नाग्यो भने गाई मारेको पाप लाग्छ भनेर शिव पुराणमा लेखिएको छ। त्यही भएर कहिले पनि शिवको पुरा परिक्रमा हुँदैन, आधा परिक्रमा हुन्छ। यताबाट घुम्दै जाने त्यही ब्रह्मनालसम्म, फेरि फर्केर आउने यताबाट जाने त्यही ब्रह्मनालसम्म। त्यही भएर शिवको परिक्रमा आधा हुन्छ। ठुला ठुला मन्दिरमा जानु भने पुरा घुम्न पाइँदैन, पशुपतिमा बाहिरबाट घुम्न पाइन्छ, भित्रबाट पाइँदैन। अनि विश्वनाथमा जानु भने भित्र काशी विश्वनाथ पनि पाइँदैन। त्यसले गर्दा शिवको परिक्रमा आधा परिक्रमा हुन्छ। अहिले चाहिँ के गरिएको छ त भन्दा भित्रै कुण्ड बनाएर पानी बग्ने नाल बनाइएको छैन कतिपय मन्दिरमा, त्यही भएर घुमिन्छ, नत्र भने वास्तवमा घुम्न हुँदैन भनेर धर्मशास्त्रले वर्णन गरेको छ, वर्णन गर्नुभएको छ। त्यसले गर्दा यहाँ पनि 4 परिक्रमा गर्नुभयो ध्रुवले कसलाई? भगवानलाई 4 परिक्रमा गर्नुभयो, साष्टाङ्ग दण्डवती लगाउनु भयो। त्यति बेलै भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवान की भगवान अन्तर्धान हुनुभयो। ध्रुव घर फर्केर आउने कुरा भयो। गाउँमा हल्ला भयो राज्यमा। अब त उत्तानपाद राजाले रथ लिएर आउनुभयो, सबैजना आज राज्यबाट भेला भएर आए ध्रुवलाई स्वागत गर्न भनेर। दुईटा चरण कमलमा यति कुनै चरण पादुका नलाइकन जाँदै हुनुहुन्थ्यो, खाली घुँडा विचरण गर्दै गर्दै ध्रुव जब जाँदै हुनुहुन्थ्यो यमुना पार गर्नुभयो। पार गर्ने बित्तिकै उताबाट सबैभन्दा पहिले उत्तमले आएर साष्टाङ्ग दण्डवत गर्न खोजे दाजुलाई, तर दिनु भएन। भाइले दण्डवत गर्न खोजे दिनु भएन। किन प्रश्न गर्नुहुन्छ तपाईँहरू पनि? आफू पनि काहीँ तीर्थबाट आइयो भने घरमा आफ्ना मातापिता हुनुहुन्छ भने आफ्नो चरण कमल कसैलाई ढोग्न दिनु हुँदैन। यहाँ सुन्नुहोला, कथा यस्तो छ नि, विचार गर्नुपर्ने। हाम्रा मातापिता घरमा हुनुहुन्छ, हामी तीर्थ गएर आयौँ, तीर्थ गएर आउँदा आउँदै बाटामा कसैले तीर्थ गएर आयो भनेर ढोग्न खोज्यो भने दिनु हुँदैन। नमस्कार गर्नुपर्छ, गला मिलाउनुपर्छ। आफूले गएर पहिले मातापितालाई साष्टाङ्ग दण्डवत नगरी अर्कालाई दण्डवत गर्न दिनु हुँदैन। हेर्नुहोस् त, ध्रुवले ज्ञान दिँदै हुनुहुन्छ। हामी ज्ञान लिँदैनौँ, कथा मात्रै सुन्छौँ, एक कानले सुन्नु अर्को कानले उडाइदियो। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। अब त ध्रुवले भाइलाई, आफ्नै भाइलाई दण्डवती लगाउन दिनु भएन, गला मिलाउनु भयो अनि जानुभयो। सबैभन्दा पहिले आफ्ना पितालाई दण्डवत लगाउनु भयो। आफ्नै जन्म दिने आमालाई लगाउनु भएन, कसलाई लगाउनु भयो? गएर सौतेली आमा सुरुचिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। किन? आज सुरुचिले त्यति दुर्वचन नबोल्दिएको भए, आज त्यति नभनिदिएको भए आज ध्रुवले भगवान प्राप्ति गर्ने थिएन, ध्रुवले प्राप्ति गर्ने थिएन। हुन त गायत्री मन्दिरमा बस्दा मलाई पनि कसैले भनेको थियो क्या, तैँले पुराण भनिस् भने जीवनमा म ब्यासमै बस्दिनँ भन्नुभएको थियो कुनै गुरुजीले, नाम नलियो, तर उहाँकै श्रेय भन्नुपर्छ अहिले। उहाँले त्यति नभनिदिएको भए सायद म पनि पण्डित भएर देखाउने थिएन होला, आज 194वटा पुराण भन्न पाउने पनि थिएन होला। त्यसले गर्दा यो चाहिँ उहाँकै श्रेय हो। कसैको गाली कहिलेको लागि अमृत हुन्छ अरे, विचार गर्नु न। आज सुरुचिको दुर्वचन अमृत भयो कसलाई? बेचारा ध्रुवलाई। अन्तको गत्वा जब साष्टाङ्ग दण्डवती लगाउनु भयो आफ्नै सौतेनी आमालाई, अनि मात्रै गएर आफ्नै मातालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। बिचरा हिजो छोरो बाहिर जाँदा पनि आमाका दुःखका अश्रुधारा बगेका थिए, कठोर आँसु बगेका थिए, दुःखका आँसु बगेका थिए, तर आज आउँदा पनि आँसु बगे। फरक यति भयो, जाँदा दुःखका थिए, आउँदा हर्षका आँसु बगे। अब त हर्षका आँसुले भिजाउनु भयो छोरालाई, गला लगाउनु भयो, गला मिलाउनु भयो। समयको अन्तराल, यिनै समयमा उत्तानपाद राजाले लगेर राजगद्दीमा राखिदिनु भयो भक्तवत्सल भगवान की। समय बित्दै थियो, यिनै आज राजगद्दीमा बसे। राजगद्दीमा बस्ने बित्तिकै समय बित्दा बित्दै यिनलाई के गरियो, यिनको विवाह भयो। प्रजापति शिशुमारकी छोरी भ्रमीसँग विवाह भयो। जब यिनका दुईटा पुत्र भए, कल्प र वत्सर। पछि गएर वायुकी छोरी इलासँग पनि विवाह गर्नुभयो। राज्य राम्रो थियो, सञ्चालन दाजुभाइ अत्यन्त मिल्नु भएको थियो। एक दिनको कुरा हो, उत्तानुपादका पुत्र कान्छा पुत्र उत्तम शिकार खेल्न भनेर घोडामा चढेर गए जङ्गलमा। जाँदा यक्षहरूले थाहा पाए। यक्षहरूले थाहा पाउने बित्तिकै उत्तमलाई मारिदिए। मार्ने बित्तिकै यो कुरा ध्रुवलाई सहन भएन। अब त मेरो भाइ मार्ने यिनीहरूलाई बाँकी राख्दिनँ भनेर जब हतियार लिएर जान लाग्दै गर्दा त्यति बेला आज भगवान यानि कि मनु महाराजले सम्झाउनु भयो, बाबु कसैले कसैलाई मार्न सक्दैन, कसैले कसैलाई मार्नेवाला होइन सज्जन। जसको निमित्त जति छ नि त्यति मात्रै बाँचिन्छ, त्यति मात्रै बाँच्नै पर्छ। चाहे लडेर होस्, चाहे भाँचिएर होस्, चाहे रोगी भएर होस्, चाहे दुखी भएर होस्, चाहे सुखी भएर होस्, जति बाँच्नु छ नि त्यति मात्रै बाँचिन्छ। यो पूर्वार्धमा लिएर आएको आयुलाई कसैले पनि अवश्य पनि हडप्न सक्नेवाला छैन। हेर बाबु, तिम्रो भाइको मरणै यस्तै थियो, तिम्रो भाइको मरणै यति नै थियो, त्यसले गर्दा दुःख नमान भनेर सम्झाइदिनु भयो। अब त ध्रुवले ध्रुवलोक जाने समय आइसकेको थियो। त्यति बेलै नन्द र सुनन्द सुन्दर विमान लिएर आउन लाग्नुभयो। आएर भन्नुभयो, हेर्नुहोस् ध्रुव, अब हजुरले सानै उमेरमा कमाउनु भएको ध्रुवलोक अब हजुरले गएर ध्रुवलोकमा राज्य गर्नुपर्छ भनेर जब ध्रुवलोक लिएर जान लाग्नुभयो, समय बित्दै थियो। त्यति बेला कालले आएर भन्न लाग्यो, प्रभु आजसम्म मैले जिउँदो व्यक्तिलाई कसैलाई जान दिएको छैन, ताकि जब कसैको प्राण नगइकन जलाउन पाइँदैन, त्यसमा पनि आजसम्म जिउँदो व्यक्ति कसैलाई मैले जान दिएकै छैन। तर तपाईँले सानै उमेरमा भगवानलाई प्राप्ति गर्नुभएका कारणले गर्दा प्रभु मेरो पनि नियम छ, मेरो कालको नियम छ, त्यसले गर्दा मेरो नियमलाई पालना गरिदिनु पर्यो। कस्तो नियम भन्दा यदि तपाईँले अहिले मेरो नियमलाई मिचेर जानु भने अर्काले पनि त्यसै भन्छ, अर्काले त्यसलाई चाहिँ छोडिस् मलाई चाहिँ किन छोड्दैनस् भन्छ। त्यही भएर तपाईँको विमानको सिँढी अग्लो छ, विमान अग्लो छ, अनि म सिँढी बनेर यहाँ बसिदिन्छु, हजुरले हजुरको चरणकमल मेरा शिरमा राख्नु होला, अनि शिरमा राखेर अनि विमानमा चढेर जानुभयो भने कसैले पनि केही भन्न पाउनेवाला छैन, हजुरले अवश्य पनि मेरो नियम पालना गरिदिनु पर्यो भनेर कालले भन्ने बित्तिकै नभन्दै त्यति बेला विचार गर्नुको कुरो त ठिकै हो। अर्काको भावनामा कहिले पनि आक्षेप लगाउनु हुँदैन, अर्काको नियमलाई कहिले पनि तोड्न खोज्नु हुँदैन। ठिकै छ, ल ठिक छ भन्नुभयो ध्रुवले। नभन्दै काल निहुरिनु भयो। काल निहुरिने बित्तिकै ध्रुवले के गर्नुभयो, तिनै कालका शिरमा आफ्ना पाउ राख्नुभयो। मृत्यु मूर्तिम पदम दत्त्वा आरुरोहणवतां गृहम्। अब त त्यति बेला निहुरी दियो काल, कालका शिरमा आफ्नो चरणकमल राख्नुभयो अनि माथि चढ्नुभयो। विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै आफ्नै आमाको याद आयो। माथि पुग्नुभयो। जब पुग्ने बेला भयो, नन्द र सुनन्द भन्नु, ए नन्द सुनन्द मलाई ओह्राल, मलाई ओह्राल। किन प्रभु, के भयो? ओह्राल न। म जाँदिनँ अहिले। किन?
मेरी आमालाई लिएर जान्छु भने म जान तयार छु, होइन भने जान्छु। बिचरा नन्द सुनन्द मुसु मुसु हाँस्नुभयो र भन्नुभयो, ध्रुव एकचोटि माथि हेर्नुहोस् त, यसो माथि देखाइदे, माथि त के को आफ्नो विमान राम्रो छ, आफ्नो भन्दा झक झक बल्ने अत्यन्त सुशोभित भएको सुन्दर विमानमा माता सुनीति चढेर जाँदै गरेको देख्नुभयो। हेर्नुहोस्, जसका घरमा ध्रुव जस्ता छोरा जन्मियो भने के बाबा आमालाई दुःख होला? कदाचित दुःख हुँदैन सज्जन। जसका घरमा ध्रुव जस्ता पुत्र जन्मियो भने ती माता आमा माता पिता भाग्यमानी हुन्, जीवनमा कहिले दुःख पाउनु पर्दैन, कहिले पीडा पाउनु पर्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। अब त माथि पुग्नुभयो, ध्रुवलोकमा जानुभयो, आज ध्रुवलोकमा बस्नुभयो, सबै देवी देवताले परिक्रमा गरे, आनन्दित भयो। त्यही भएर अहिले पनि कहिलेकाहीँ तब हामी हेर बाबु ध्रुव तारा भनेर नानीहरूलाई देखाउने गर्छौँ नि, हो कि होइन? हो, आज त्यही ध्रुवलोकमा अत्यन्त आनन्दित पूर्वक रमाएर बस्नुको समयको अन्तराल भयो। यिनै ध्रुवका वंशमा अर्का राजा भए अङ्ग। अङ्गले यानि कि एउटा बिगार गरे। कस्तो बिगार गरे त भन्दा यिनले मृत्युदेवकी छोरी सुनिथासँग विवाह गरे। सुनिथा भने सुनिता भन्नुहुन्छ अनि भन्न चाहिँ खोजेको थियो के गर्नु भन्नुहुन्छ। सुनिथा, सुनिथा नाम गरेकी कन्या कसकी छोरी? मृत्युदेवकी छोरी। अङ्ग राजा साह्रै भद्र भरात्मी, सबै प्रजालाई खुसी राख्नेवाला, कहिले प्रजाका नराम्रो प्रजालाई बिजाउने काम नगर्नेवाला यस्ता राजा हुनुहुन्थ्यो अङ्ग भनेका। जसरी हामी वीरेन्द्र राजालाई सम्झिरहन्छौँ नि, हो कि होइन? विचार गर्नुहोस् त, मरेर गए तापनि वीरेन्द्र राजालाई आजसम्म हामी स्मरण गरिरहेका छौँ, मान मर्यादा गरिरहेका छौँ भने त्यस्तै राजा हुनुहुन्थ्यो अङ्ग, सबै प्रजालाई खुसी राख्नेवाला, सबैलाई प्रजालाई सुखी राख्नेवाला। तर एउटै गल्ती गरे, सुनिथासँग विवाह गरे। यिनका पुत्र जन्मे बेन, बेन साह्रै फटा भयो। कहिलेकाहीँ बाबाहरू के गर्नुहुन्छ अरे थाहा छ? छोराछोरी राम्रा भयो भने मेरा भन्नुहुन्छ अरे, हो कि नराम्रा भयो भने यसका भन्नुहुन्छ अरे नि, हो कि हो कि होइन? एकचोटि कि हाँ कि ना भनिदिनु न। राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
बाबाहरू बाटो हुनुहुन्छ अरे, सप्रे भने मेरा, बिग्रे भने आमाका, है हो कि होइन? आज यहाँ के भयो? बिचरा बेन आमापट्टि गयो, बाउली बता भयो। के भयो? मृत्युदेवकी छोरी सुनिथा आज बेन त्यतैतिर गयो, यानि कि मृत्युदेवतिर गयो, बेन फटा भयो, लुटा भयो, आज साह्रै गाह्रो भयो। बाबुले दुःख गरेर इज्जत राखेको छोराछोरीले इज्जत गुमाइदियो भने बाबु आमाले बाँच्नुको सार्थकता हुँदैन सर। विचार गर्नु होला। जसरी यदि बाबु आमाले कति दुःख गरेर इज्जत र इमान राखेको ठाउँमा एउटा मात्रै छोराछोरीले कुनै कुकर्म गरिदियो, कुमार्गगामी भयो भने ती बाबु आमा बाँच्नुको सार्थकता हुँदैन। यहाँ अङ्गलाई त्यस्तै भयो। आजसम्म कसैका आँखामा नबिजाउने भएका अङ्ग राजा छोरो दुष्ट निस्क्यो, केही गर्दा भनेको नमान्ने वाला भयो, भटा भयो। अब त अङ्ग राजाले विचार गर्नुभयो, यस्तो दुष्ट छोराका साथमा गएर बस्नुभन्दा बरु तपस्या गरेर जीवन अन्त्य गर्छु भनेर गएर तपस्या गर्दै गर्दै आफ्नो जीवन अन्त्य गर्नुभयो, प्राणत्याग गर्नुभयो। अब त के गर्ने? राज्यमा आखिरमा कोही छैन राजा। अब अङ्गको उत्तराधिकारी भनेको त बेनै हो। अब त यही बेनलाई राजगद्दीमा राख्नुपर्छ भने सबैले, उसकै हो राजाधिकार, अब उसैलाई राख्नुपर्छ भनेर सबैले राख्ने बित्तिकै त के गर्यो यसले? ढोल पिटायो। त्यति बेलै ढोल पिटाउन लाग्यो। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाकचित। खबरदार, आजदेखि उपरान्त कसैले यज्ञ गर्छ भने मेरो नामको यज्ञ गर्छ, दान गर्छ भने मलाई गर्छ, पूजा गर्छ भने मेरो पूजा गर्छ। यो राज्यको राजा भनेको म हो, मै देवता हो। ल हेर्नुहोस्, घमण्ड आयो, ढोल पिटायो। यदि कसैले मैले भनेको कुरा मनन गर्दैन भने कि म मृत्युदण्ड दिन्छु कि दृष्टिगाला गरिदिन्छु। अब के गर्ने? डराउनु पर्यो कि परेन? अब त ढोल पिटाइदियो। बिचरा गुरु महन्तहरू आउनुभयो, सन्तहरू आउनुभयो, सम्झाउनु भयो, बाबु हामीले हवन गर्नु भनेको त दूषित हावालाई पवित्र पार्नु हो बाबु, यसरी किन तिमी नराम्रो कुरा गर्छौ बाबु, यसो होइन। सम्झाउनु भयो। यज्ञ गर्नु भनेको देवताको बल बढाउनु हो, हवन गर्नु भनेको दूषित हावालाई पवित्र पार्नु। हेर यसो नभन, यो राम्रो होइन, जप गर्नु तप गर्नु, मन मस्तिष्क पवित्र पार्नु भनेर सम्झाउनु किन भन्छ? खबरदार, मैले जे भने त्यही मात्रै हुन्छ, होइन भने खबरदार, केही गर्दा भएन, अति भयो भने क्षति हुन्छ अरे नि। ओके, कहिलेका बाबा आमा भन्नुहुन्छ नि त धेर नउम्ली है नउम्ली पोखेलास भन्नुहुन्छ नि, हो कि धेरै उम्ल्यो भने त पोखिन्छ, थाहा भएकै कुरा हो। अब त यहाँ पनि मानेन, केही गर्दा भएन। अन्तिममा ब्राह्मणहरूले ओमकारको ध्वनि उच्चारण गर्नुभयो, त्यति बेला वेदको अन्त्य गरिदिनु भयो। भक्तवत्सल भगवान की प्रार्थना गरिदिनु। अब के गर्ने? सुनिता माताले छोराको वियोगलाई सहन गर्न सक्नु भएन, घरमा लानुभयो अनि तोरीको तेलमा यो शरीरलाई ठुलो कराईमा डुबाएर राखिदिनु भयो, काँचो तेलमा। त्यही भएर हाम्रो शरीर पनि यदि काँचो तेलमा डुबाएर राख्ने भने दुर्गन्धित हुँदैन सज्जन, जीवनभर दुर्गन्धित बन्दैन। तेल त्यस्तो चिज हुन्छ अरे, तेल त्यस्तो आयुषभन्दा पनि राम्रो चिज हो। त्यसले गर्दा आज नभन्दै तेलमा डुबाएर राख्नुभयो, माया ममतालाई हरण गर्न सक्नु भएन, मनमा चिन्ता भयो। यता के भयो, हिजो बिहान हुँदा त कमसेकम चोर डाका लागेका थिएनन्, आज त डकैती लाग्न लागे, चोर डाका लाग्न लागे। अब के गर्ने, आपत्ति भयो, के गर्ने कसो गर्ने, साह्रै ठुलो आपत पर्यो। त्यति बेला गुरु ब्राह्मणले विचार गरे, आखिरमा अङ्ग राजा यति विद्वान हुनुहुन्थ्यो, यति ध्यानी हुनुहुन्थ्यो, यति ज्ञानी हुनुहुन्थ्यो, केही न केही यिनको कुनै न कुनै अलिकति न अलिकति श्रेय त यो छोरामा होला नि त। त्यसैले गर्दा अब यिनको छोराको अवश्य पनि हामीले यिनै अङ्गहरू मन्थन गर्नुपर्छ भन्ने कुरा गरे। अब त नभन्दै सुनिता आमालाई मृत शरीर माग्न लागे। हो, बाबु आमाको केही न केही श्रेय छोराछोरीमा हुन्छ, विचार गर्नुहोला। केही न केही गुण बाबु आमाको हुन्छ छोराछोरीमा, जति नै छैन भने पनि कुनै न कुनै गुण बाबु आमाको छोराछोरीमा सरेको हुन्छ। अब के गर्ने, यहाँ पनि जङ्गा मन्थन गरे। जङ्गा मन्थन गर्ने बित्तिकै त्यति बेला कालो कालो पुरुष प्राकट्य भयो। उसैलाई निषेध भनेको वनमान्छे, वनमान्छे भनेर वनतिर पठाइदिए। अब त भुजा मन्थन गरे, दायाँ भुजा मन्थन गरे, पुरुषको प्राकट्य भयो, नाम राख्यो पृथु। अनि बायाँ भुजा प्रकट गरे, यानि कि मन्थन गरे, स्त्रीको प्राकट्य भयो, नाम राख्यो अर्ची। पृथु र अर्ची नाम गरेका यिनै पुरुष र स्त्रीको प्राकट्य भयो। यिनै दुईटालाई राजगद्दीमा राखे, राजगद्दीमा राखेर राजा रानी बनाइदिए। अब त बिचरा सबै प्रजाहरू खाउ खाउ रमाइलो गर्न लागे। बिचरा अन्नबाली छैन, अन्नबाली फलेन, अब के गर्ने कसो गर्ने, केही गर्दा अन्नबाली फल्दैन। मनमा दुःख भयो, मनमा पीडा भयो। त्यति बेलै यता यिनै पृथ्वीले के गर्नुभयो भन्दा यिनै पृथ्वीलाई गाईको रूप धारण गर्नुभयो अनि पृथ्वी दोहन गर्नुभयो। पृथ्वी दोहन गर्नुभयो, दुहुनु भयो। जसरी हामी बाल्टी लगेर आज दोहन गर्छौँ नि, गाईको दुध दुहुन्छौँ नि, त्यस्तै पृथ्वीलाई दोहन गर्नुभयो। अनि प्रजालाई जे जे चाहिएको थियो सबै सबै पुरा गरिदिनु भयो। जसले जे जे चाहे अन्नबाली पूर्ण गरिदिनु भयो, जे जे मागे त्यो जे पूर्ण गर्नुभयो, प्रजालाई खुसी राख्नुभयो। अब त यज्ञ प्रारम्भ गर्नुभयो। किन यज्ञ नभएका कारणले गर्दा आज पानी वर्षा भएन, पानी आएन, पानी नआएपछि अन्नबाली फल्दैन, अन्नबाली नफलेपछि खाना पाइँदैन, अनिकाल लाग्छ। अब त त्यसका कारणले गर्दा पृथ्वीले यज्ञ गर्नुभयो। यज्ञ गर्दा गर्दै 99वटा यज्ञ गर्नुभयो। 100वटा गरे पश्चात स्वर्गको राजा जसले 100वटा यज्ञ गर्यो उही उत्तराधिकारी हुने थियो। इन्द्रलाई डर भयो, अब पृथ्वीले 100वटा यज्ञ पुरा गरे भने त मैले कुर्सी छोड्नुपर्छ। कुर्सीको चिन्ता अहिले मात्रै कहाँ भएको रहेछ? कुर्सीको चिन्ता अहिले मात्रै भएको होइन रहेछ नि त। हेर्नु त, परापूर्व कालदेखि कुर्सीको चिन्ता लडाइरहेछ, अनि अहिले झगडा नगरी बस्न सक्छन् त? ल हेर्नुहोस् त, अब इन्द्रलाई डर भयो, के गरे? तिनले 99 यज्ञ गरेर एउटा घोडा बाँधिएको थियो, अश्वमेध यज्ञ। जब घोडा छोड्नु पर्थ्यो यज्ञ पुरा भएपछि, त्यति बेला हत्तपत्त इन्द्रले के गरे? घोडा चोरेर लगिदिए। हेर्नुहोस्, घोडा नछोडी यज्ञ पुरा हुँदैन थियो। घोडा चोरेर लगेर अन्त्य लगेर बाँधिदिए। फेरि पनि पृथुका सन्ततिले फर्काएर ल्याए। इन्द्र डराए, अब केही गर्दा नहुने रहेछ भनेर भगवानका शरणमा गए। भगवानलाई भने, प्रभु मैले स्वर्गको कुर्सी छोड्नु पर्ने भयो, हजुरले मेरो रक्षा गर्नुहोस् भनेर भन्ने बित्तिकै भगवानका साथमा इन्द्र आए। 99 यज्ञ पुरा भएको थियो, 100वटा यज्ञ गर्न लाग्नु भएको थियो। त्यति बेला पृथुलाई भगवानले भन्नुभयो, पृथु के तिमीलाई स्वर्गको राज्य चाहिएको छ? छैन प्रभु। धन सम्पत्ति चाहिएको छ? छैन प्रभु। के कुर्सी चाहिएको हो? होइन प्रभु। उसो भए मलाई 99 यज्ञले म परिपूर्ण छु। 100वटा यज्ञ गर्नु पर्दैन। देवता पनि साह्रै छली कपटी हो नि त, होइन? हेर्नुहोस् त, छली हो नि त। अब आज इन्द्रलाई बचाउनका लागि भगवान्ले भने 99 यज्ञमा म खुसी छु भनेर हेर्नुहोस्, भगवान पनि कहाँ बाटा छन् नि त। अब त नभन्दै 99 यज्ञमा म खुसी छु भन्नुभयो। यता भगवान्लाई साष्टाङ्ग दण्डवती लगाउनु भयो, इन्द्रले पृथुलाई दण्डवती लगाउन लागे तर गला मिलाउनु भयो। अनि भगवान्ले भन्नुभयो, पृथु अब भन तिम्रो इच्छा के छ, वरदान माग, म दिन तयार छु, जे वरदान माग्छु म त्यही दिन्छु। त्यति बेला पृथुले भन्नुभयो, प्रभु आखिरमा अब म त बुढो हुँदै गएँ, दिनदिनै बुढो हुँदै जान्छु, अब मेरा सुन्ने शक्ति श्रवण शक्ति कम हुँदै जान्छ, अनि मैले केही सुन्न पाउँदिनँ। मेरो एउटा मात्रै चाहना छ। कस्तो चाहना? हजुरको जति नै वृद्ध भए पनि हजुरको कथारूपी अमृतहरू पान गर्न पाइरहँ, ध्यान गर्न पाइरहँ, हजुरमा मेरो भक्ति लागिरहोस्, हजुरले मलाई दिनुहुन्छ भने यी दुईटा मात्रै कान छ। यी दुईटा कान त कहिले एउटामा काने बुझी भन्यो भने बन्द भइहाल्छ, अर्कोले सुन्दै सुन्दैन। त्यही भएर मलाई बसी बसी जहाँ जहाँ हजुरका कथा हुन्छन्, जहाँ जहाँ हजुरका भजन हुन्छन्, जहाँ जहाँ हजुरका चिन्तन हुन्छन्, त्यो सबै सुन्ने शक्ति प्रदान गरिदिनुहोस्, मलाई 10,000 कान प्रदान गरिदिनुहोस् भनेर 10,000 कान माग्न लागे। भाइ चलाइदिइराख न हो एकछिन चाहिँ, छिटो गर न भाइ। भाइ तिमीलाई कान मागिदिउँ। यस्तो बेला त दुईजना चाहिन्छ, एउटा जेनेरेटर लिएर बस्दैन। पहिले पनि लकडाउनमा त्यसै गर्थे हामी, दुईटा अनिवार्य।